कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका केपी ओलीले संसदबाट आइतबार विश्वासको मत लिँदैछन्। विश्वासको मतमा ओलीलाई उनको आफ्नो दल नेकपा एमाले, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले विश्वासको मत दिने देखिन्छ। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विपक्षमा मतदान गर्ने देखिन्छ। विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री ओलीले 2 वर्ष सत्ता नेतृत्व गर्ने र बाँकी कार्यकाल कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने आन्तरिक सहमति जुटेको कंग्रेस नेताहरूले दावी गर्दै आएका छन्। तर सत्ता आलोपालोमा ओलीले तदारुकता देखाउलान् कंग्रेसमा शंका छ।
उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक हुँदो रहेछ। उसले उसलाई ढाँटेको, अनि त्यो झुकिने रहेछ। पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो। आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ।
गगनले प्रधानमन्त्री ओलीको आचरण, स्वभाव र शैलीबारे गरेको आशंकामा बल पुर्याउने आधार भने ओलीले विगतमा देखाएको प्रवृत्ति हो। यो पाटो एकातिर छँदैछ। अर्को कुरा भनेको सत्ता सहकार्य अघि विभिन्न प्रकरणलाई लिएर घोचपेच र आरोप प्रत्यारोपमा उत्रिने गरेका दुई दलहरू अब के ती प्रकरणमा मौन बस्लान्, आम चासो छ। यस्तोमा कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि गिरिबन्धु प्रकरणको मुद्दा छाड्न नसकिने दोहोर्याएका छन्।
प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि कांग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ।
कंग्रेसभित्रको आशंका र गल्ती ढाक्न लागि नपर्ने आशयले सरकारको आयुमाथि अनेक टिप्पणी चलिरहेको छ। सत्ता सहकार्यको दृश्यमा संविधान संशोधनको विषय पनि समावेश भएको भन्दै हौसिएको राप्रपाले विश्वासको मत भने नदिने मुड बनाएको देखिन्छ। राप्रपाले विश्वासको मत नदिने भने पनि संविधान संशोधनको विषयमा सहमति जुटे समर्थन गर्ने भन्दै ओलीलाई सहयोग गर्ने बाटो भने खुला राखेकै छ।
सरकारले यसलाई प्राथमिकतामा राखेर साँच्ची नै संविधान संशोधनको बाटो खुला गर्छ र संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढ्छन् भने हामी जुनसुकै बेला पनि यो सरकारलाई निशर्त समर्थन गर्न सक्छौँ। तर अब होइन, यो अहिले जे ढङ्गले अगाडि बढिराखेको छ त्यही अवस्थामा भन्ने हो भने तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारलाई विश्वासको मत दिँदैन।
सरकारले सुशासन र समृद्धिको बाटो खोल्ने भन्दै खुसी साटिरहेको एमाले सत्ता परिवर्तनको कारक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रहेको आरोप लगाइरहेको छ। उसो त प्रचण्डले पनि सरकार विरुद्ध मोर्चाबन्दीको सुर कसिरहेको छ। यद्यपि ओली नेतृत्वको सरकारले पाउने विश्वासको मत र त्यसपछि उनले गर्ने राजनैतिक व्यवहार साथै कार्य सम्पादनले सत्ता सहकार्यको परिदृश्य थप प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।